थिए, छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। कसैले भन्दै थिए छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। गोर्खालीले नि बहादुरी बेचेको सुहाउँछ, आँगन बेचेको सुहाउँदैन। हेप्नेले त हेपिहाल्छ, व्यापारीले नि किनिहाल्छ। हेप्नेले त हेपिहाल्छ अनि व्यापारीले नि बेचिहाल्छ। जड्या मेरो बाउले मेरी आमा बेचेको सुहाउँदैन। पानीमा तर्यौँ कि आगो उकालौँ, पानीमा तर्यौँ कि आगो उकालौँ, खरिदकर्ता घरको होस् कि छिमेकी, गीता कुरान र बाइबल पढाउनेले आत्मा बेचेको सुहाउँदैन। सन्धिहरू छन् यहाँ, सन्धिहरू छन् यहाँ, छन् सम्झौताका थेलीहरू, स्पष्ट छ हाम्रो नक्सा, छ पारदर्शी बोलीहरू, छैन त केवल नेताहरू, यसलाई माया गर्ने युवाहरू। भ्रष्ट दलालको सत्ता चक्रले, भ्रष्ट दलालको सत्ता चक्रले नालापानीका टारहरू बेचिसके, नालापानीका टारहरू बेचिसके। सुस्ता लिपुको कुरै भएन, नदी र वनको कुरै भएन, बालुवाका टारहरू नि बेचिसके। जड्या बाउलाई बसमा राखेर घरको आँगनै मिचिसके। के गर्नु, के गर्नु, बाउ बोल्दैन, डराउँछ। अनि म रिसले क्रोधित हुँदा, अनि म रिसले क्रोधित हुँदा बोले जसरी गिडगिडाउँछ, कहिले बोलौला जस्तो नि गर्छ, कहिले बोलौला जस्तो नि गर्छ, तर बाउ बोल्दैन, तर बाउ बोल्दैन। साँच्चीकै टेबल ठोकेर कहिल्यै बोल्दैन। टेबलमा ठोकेर त रक्सी मात्र खाने हो, मात्दै गएपछि लघुकथामा रमाउने हो, उखान टुक्काले हँसाउने हो, अनि इतिहासको गप्पा लडाउने हो। भक्ति थापा, भक्ति थापा त्यो उमेरमा नि लडेका थिए, अमर सिंह बलभद्र सिमानामा गढेका थिए। नसा चढ्दै गएपछि आँगनमा कुकुरहरू शौच गरिरहेछन्, आँगनमा कुकुरहरू शौच गरिरहेछन्, कुकुरकै झोलमा बाउहरू मोज गरिरहेछन्। त्यसैले त बुढो बाउ बोल्दैन, ऊ इमानको लागि लड्दैन, झुक्क्याउन खोज्छ बरु, झुक्क्याउन खोज्छ बरु। मेरो अंश लाग्ने मेरो देशमा छिमेकीले अंशियारी छुट्याउँछ, मेरो अंश लाग्ने मेरो देशमा छिमेकीले अंशियारी छुट्याउँछ। नतातोस् कसरी, नतातोस् कसरी, मेरो आँगनमा कुकुरहरू शौच गर्दा मेरो रगत नतातोस् कसरी, अंश खोसी आमालाई नजर लगाउँदा सिरुपाते खुकुरी ननाचोस् कसरी। इतिहास पढेकै होलाउ, इतिहास पढेकै होलाउ, वर्तमानमा नेपाली देखिहाल्यौ। अहिले त झन् सजिलो छ, गोर्खेको रगत नि उम्लिँदो छ, नेपाली जनता सुसूचित छ, सन्धि र नक्सा सुरक्षित छ। त्यसैले छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। त्यसैले छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। गोर्खेले नि बहादुरी बेचेको सुहाउँछ, आमा बेचेको सुहाउँदैन, आँगन बेचेको।